This is KFC, not the KFC. Hello साथीहरू, this is RTM here and after a long time म मेरो ब्लगमा आएको छु र the reason why I ढिलो आउनुको कारण भने अलिकति कन्टेन्टको खडेरी परिरहेको छ। सो कन्टेन्टको खडेरी लागेको हुनाले after almost one week I think so आज भने कन्टेन्ट घरमै लिएर आएका छौँ। सो I mean अबको हाम्रो ब्रेकफास्ट टाइम रहेको थियो दिउँसोको एन्ड अबको हाम्रो ब्रेकफास्ट भनेर as a KFC order by Uber Eats. So साथीहरू, छोपर बाबु पनि so excited to have KFC and me too, किनभनेदेखि this is almost one month भइसक्यो होला हामीले केएफसी नखाएको पनि। सो आज भने केएफसी खाएर आजको हाम्रो कन्टेन्ट खतरा हुनेवाला छ, मुकबाङ टाइपको हुनेवाला छ बाबु र मेरो। सो प्लिज भिडियो आज कस्तो हुनेछ keep watch till the end. अनि तपाईँहरूलाई चाहिँ केएफसी कतिको मनपर्छ साथीहरू, त्यो पनि कमेन्ट गर्नुहोला। र यदि तपाईँहरू विशेष गरेर जापानमा केएफसी लभर हुनुहुन्छ र कसरी घरमै डेलिभर गर्ने अलिकति प्रोसिड्योरमा कन्फ्युजन हुनुहुन्छ भने प्लिज उबर it's download गर्नुहोला र विभिन्न कम्बो सेटहरू रहेको छ, तपाईँको चोइस अनुसारको कम्बो सेट अर्डर गरेर चाहिँ नि इन्जोय गर्न सक्नुहुन्छ है साथीहरू। बाबुले चाहिँ अहिले अर्डर गरेको थिएँ मैले मेरो मोबाइलबाट, सो ट्र्याक गरिरहेको छ, लोकेसन ट्र्याक गरेर हेरिरहेको अवस्थामा। हजुर हजुर, यस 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 यस। सो कति बजे भने चाहिँ खै टाइम हेरौँ न, टाइम यहाँ के भन्नु हजुर। ओके के त नि यहाँ हेर न, टाइम भनिरहेको छ, एराइभिङ एट। हजुर हजुर, यस यस, हामी बस्ने घर यो हो कि छोरो, ड्राइभर यहाँ छ कि, यहाँ हेर न, अङ्कल चाहिँ यहाँ छ। ओके कति बजे भनेको छ? 7:11। So this is 7:07 भएको छ अहिले and 4 minute left. So after within 4 minutes he will arrive until the door here. Yes. So अब एकैछिनमा हाम्रो यहाँनिर ढोकामा आउनेवाला छ। And no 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 no, not now, not now, not now, not now, no no no, होइन यसले कुर्सी चाहिँदैन, पा गर्छ छोरोको फेरि आफ्नै लगाएर कुर्सी लिएर जान्छ ढोकामा हेर्न लागि। फेरि यो नि यो बेटाले नै हैरान गर्छ यार। क्या चाँडो क्विक डेलिभर हुने भयो आजको चाहिँ, तातो खाना पाइने भयो यार। किनभनेदेखि I never expect this kinds of delivery के। I just order at 7:10 around and the deliver time is 7:12 भनिसकेछ। 7:12मा 1 मिनट अगाडि नै आउने भयो, बाइसिकलमा आउने रहेछ सोल्टी आउन चाहिँ। So this is too fast delivery है, किनभने फास्ट फुड अन्तर्गत पर्दछ यो केएफसी लगायत म्याकडोनाल्ड्स। एन्ड अनुहार कस्तो चाउरी परिरहेछ यार, यो उमेरले पनि होला, बुढेसकाल लाग्यो हौ साथीहरू, के हुनुपर्छ यार तन्देरी देखिनलाई, बुढेसकाल लागिसक्यो यार। एउटा छोरोको बाउ हुने बित्तिकै अनुहार चाउरी परे यार, what does it mean भने जस्तो कि। आम्बो कहिलेकाहीँ लाग्छ तन्देरी छु, कहिलेकाहीँ त बुढो भयो कि जस्तो पनि लाग्छ यार। यस्तै छ साथीहरू। ल आइसक्यो है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ अब छोरोले यहाँ। ल साथीहरू, फाइनली केएफसी आइसकेको छ। सो केएफसी रहेको थियो लगभग लगभग 2330 जापानिज एन। ल साथीहरू, this is our KFC today. Okay, so let's have it. पहिला हामी यो ड्रिङ्क्स ओपन गर्नेछौँ, साइडबाट हाल्ने कि क्या छ यहाँ। ल देख्न सक्नुहुनेछ, यो चाहिँ पेप्सी रहेको छ, पेप्सी कोला, एन्ड यो रहेको छ पोटेटो चिप्स। ओके, Open it. Okay. And यो रहेको छ टिस्यु पेपर पनि एक्स्ट्रा राखिदिएको रहेछ, कस्तो धेरै के। अब पख न, बाबाले खोल्छु नि त छोरो। यस, एकछिन एकछिन, बाबाले खोल्छु कि म भाँडा ल्याउँछु ल राख्नलाई। बाबालाई कि बाबालाई, बाबालाई, तिमीलाई होइन, बाबालाई। वान लेग पिस, यो चाहिँ मैले दुई प्रकारको मगाएको थिएँ वास्तवमा, एउटा चाहिँ रेगुलर अनि एउटा चाहिँ स्पाइसी, दुई प्रकारको दुई दुई पिसको चारवटा मगाएको थिएँ साथीहरू। सो यो दुई प्रकारको केएफसीलाई हेर छोरो, आज दसैँ हाल्नुपर्छ है बाउ छोरा भएर। ओके ओके, यो पिरो छ है छोरो, यो पिरो one and this one is not पिरो वान। ओके, छोरोलाई यो, बाबालाई यो। ओके ओके, यस ओके। कपाल बिग्रियो नि त छोरो, तिम्रो कपाल लास्टै इकुको जस्तो भएको छ छोरो, के हो चिम्पान्जीको। ल चियर्स, दुईटा। Okay, let's go, let's go. Sorry sorry sorry, कुर्सी अलिक मिलेर बस न त, खै त कुर्सी अलिक मिलाउनु। सो आजको यो रेड केएफसी होइन होइन, आउँछ, छोडिदेऊ, आउँछ आउँछ। कुर्सी यहाँ छ ल। आजको केएफसी चाहिँ सुपर हट खान पाइयो कि तात्तातै। मौसम पनि केएफसी खाने टाइपकै भएको छ। हजुर ओके, हजुर खानुहोस् खानुहोस्। ओके ओके, केएफसी खानु न सबै सबै। वाउ, यस म्यान। यहाँ हड्डी राख्ने हो क्या? हजुर भाइ, मैले दिन्छु, पख न, मैले हजुरलाई नै दिने हो कि। ल न, तिम्रो त्यो छ्या लाग्छ भनेर नि बाबाले दिन्ला। आफै खाऊ है त, हड्डी चाहिँ नखाउ नि फेरि।
KFC.
अब मम्मीलाई केएफसी राख्न त हुन्थ्यो नि, चिसो भएपछि मिठो हुन्न है छोरो। नेक्स्ट टाइम मम्मीलाई तातो तातो केएफसी दिनुपर्छ। हस्। हड्डी हो। नपोख है। नेपालमा चाहिँ केएफसीले कम्प्लेन गरेर चाहिँ केएफसीको नामै नयाँ नामाकरण केकेएफसी भएको भन्ने हल्ला सुनिरहेको थिएँ। मलाई पनि लागिरहेको थियो स्पाइसी केएफसी भन्छ नेपालमा यार, पुरा के भन्छ त्यो करेन्ट चाउचाउको मसला हालेर मामपाका यस्तो पिरो कि खानै नसकेको मैले। स्पाइसी खाम न भन्यो, पुरा करेन्ट मसलाको चाहिँ, ए होइन, करेन्ट नुडल्सको मसला हालेको कि। अनि लाग्यो यो कस्तो खालको केएफसी यार, केएफसीको स्ट्यान्डर्ड लेभल त यस्तो नहुन पर्ने भने। The KKFC is change their name as a KKFC, not KFC. यो पनि मजै भएन यार। नेपालमा नि केएफसी खान पाइन्छ है भनेको थिएँ, अब केएफसी नेपालमा खान पाइँदैन साथी हो, खाने बाहिरै हो, खान पाइन्छ त केकेएफसी मात्रै कि। मौसमले च्यालेन्ज दिएको र आइपिओ नपरेको रिसको झोकमा आज केएफसी खान लागेको छ है साथीहरू। है त छोरोको पनि आइपिओ परेन आज, बाबाको पनि परेन। सो यस्तो दिमाग खराब भयो कि सो केएफसी खाइदिउँ भन्ने सल्लाह भयो बाबु छोराको। आइपिओ आइपिओ आइपिओ, अब परदेशमा बसेर पनि नेपालमा आइपिओ छन त यहाँ पनि छ, मैले अलिअलि भन्ने गरेको छु, बट स्पेसल्ली नेपालको आइपिओ तपाईँहरू कतिको भन्नुहुन्छ विदेशमा परदेशमा बसेर पनि जेनरल पब्लिक र फरेन इम्प्लोइमेन्टको भनेर चाहिँ केएफसी त किन किन म त लास्टै क्रेजी खाइदिन्छु यार। योभन्दा बढी नखाउँ, यो खुट्टा भन्ने मन पर्दैन, यो घुँडै शुद्ध घुँडा मुनिको नली खुट्टासहित आउँछ यार। यो चाहिँ नाइदिए हुन्थ्यो भन्ने एउटा मेरो धारणा हो। यो हजुरले नै खानुहोस्, यति खानुहोस्। के भन्नु नखाने? By the way this is not KKFC है साथीहरू, this is KFC है। त्यसको लागि चाहिँ नि अब खासै एक्सप्लेनेसनको जरुरी नपर्ला। So this is KFC, not the KKFC. Sorry so one bite please, one bite, only one bite, only one, only one, okay, only one, only one please. Okay, thank you, please, thank you भनौँ। Alright, alright, okay. Sorry, sorry, ल, sorry, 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 okay, sorry, okay. ल, सो आरटिएम here फ्यामिलीलाई बाई बाई भनिदेऊ न त। आजको हाम्रो केएफसी पार्टी पनि सकियो लगभग है छोरो। यहाँ यस्तो गरिदेऊ न त, हेलो बाई बाई भन न।
Bye bye.
See you.
Bye bye.
हजुर, तिम्रो प्रोपर्टी यही हो छोरो, भोलि यही च्यानल म तिमीलाई दिन्छु, तिमीले यसैलाई ग्रो गर्नुपर्ने हुन्छ। सो साथीहरू, आजको ब्लग आज हामी यहीँ अन्त्य गर्दछौँ। सो सम्पूर्ण साथीहरूलाई thank you for watching and भन्दै बाई बाई भन त छोरो। See you, have a good day.